मुग्लिन–पोखरा सडक विस्तार अन्तर्गत तनहुँको पूर्वी खण्डको 20 किलोमिटर सडकमा फाइनल कालोपत्र सकिएको छ। यस अगाडि कालोपत्र भइसकेको ठाउँमाथि नै अन्तिम कालोपत्रको काम तीव्र गतिमा अगाडि बढेको मुग्लिन–पोखरा सडक योजना पूर्वी खण्डले जानकारी दिएको छ। उक्त खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेका अनुसार बन्दीपुर, आबु खैरेनी र ब्यास 3 पालिकाका विभिन्न ठाउँमा अन्तिम कालोपत्रको काम अगाडि बढाइएको छ। यसअघि सडकको मोटाई 6 सेन्टिमिटर थियो, अब त्यही ठाउँमा थप 4 सेन्टिमिटरको काम भइरहेको छ। पाण्डेका अनुसार पूर्वी खण्ड अन्तर्गत 63 किलोमिटर दूरीमा कालोपत्र भएको छ। पाण्डेले पूर्वी खण्ड अन्तर्गत आबु खैरेनीबाट जामुनेसम्म हालसम्म 70% भौतिक प्रगति भएको जानकारी गराउनु भएको छ। पहिलो चरणमा एकतर्फी अन्तिम कालोपत्र सकेर अर्कोतर्फ काम सुरु गरिनेछ। अन्तिम चरणको कालोपत्र सकिएपछि सडक रङरोगनको काम अगाडि बढ्नेछ। पूर्वी खण्ड अन्तर्गत नै दमौलीको बुल्दी पुलबाट घाँसीकुवातर्फको खण्डमा पनि कालोपत्रको कामलाई अगाडि बढाइएको छ। दमौली बजारमा समेत सडक विस्तारका लागि अहिले नाली बनाउने काम भइरहेको छ। दमौली बजारमा केन्द्रबिन्दुबाट 23-23 मिटरलाई आधार मानेर सडक विस्तारको काम हुनेछ। यो खण्डमा 14 साना पुल निर्माण सकिएका छन्। ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माण भइरहेको पुलको काम करिब 50% सकिएको छ। पूर्वी खण्डमा 2077 साल माघ 17 गते सम्झौता भई 2078 साल वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। विक्रम सम्वत 2026मा रेखाङ्कन भएको सडकमा सवारी साधनको चाप बढ्दै गएपछि एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो। पूर्वी खण्डको ठेक्का 6 अर्ब 21 करोड 31 लाख 13 हजारमा लागेको छ।